सबै मिल्यौँ भनेदेखि यो देशमा ठुल्ठुला परिवर्तन हामी ल्याउन सक्छौँ। त्यही परिवर्तनको आवाजले तपाईलाई आज बोलाइरहेको छ, त्यही परिवर्तनको तपाईँको चाहिँ सन्देशले तपाईलाई आज पुकारिरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बेलबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबै मिलेर अब असल नेतृत्वको तपाईँको चाहिँ चयन गर्नुपर्छ। हामीले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजनाले भात भान्सा देखेका छौँ, हामी सबैले तपाईँको भात भान्सा गरेका छौँ, छौँ कि छैनौँ? कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ? कुहिएको सब्जी मिसाएर, फेरि म प्रश्न सोध्दैछु, कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ? एक छाक खाने तरकारी त हामीले कुहिएको सब्जी मिसाएर बनाउन सक्दैनौँ भने भ्रष्ट दलाल माफिया र विदेशीको इसारामा चल्ने विदेशीको मतियारहरूलाई मिसाएर सरकार र सरकारी बनाउन सक्छौँ हामी? कुहिएको सब्जी मिसाएर तरकारीसम्म बनाउन नसक्ने नेपाली समाजले भ्रष्ट नेतालाई मिसाएर तरकारी र सरकारी किन बनाइराखेको प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले कुहिएको सब्जीको तरकारी नबने जस्तो भ्रष्ट खालका मान्छेहरू, भ्रष्ट पार्टीहरू, भ्रष्ट नेताहरू जसले वर्षौं वर्षसम्म ढाँटिरहेका छन्, जसले वर्षौंसम्म जनताको चाहिँ करबाट उठेको बजेटलाई दुरुपयोग गरिरहेका छन्, बेथिति मचाइरहेका छन्, अब त्यस्ता मान्छेहरूलाई हामीले सरकारी बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि अब परिवर्तन ल्याउने हो भने तपाईहरूलाई म भन्न चाहन्छु, अब तपाईँले मत परिवर्तन गर्नुपर्छ। अब तपाईहरूले मत परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ, नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ। हामी सबै मिलेर अब यो देशमा परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तनको सुरुवात तपाईँले गरिराख्नु भएको छ। हार्दिक बधाई दिन चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यतिखेर हामी देशमा नेतृत्व देख्दैनौँ, नेतृत्व छैन, नेतृत्वविहीन छौँ हामी। आज हाम्रो जीवधनको सुरक्षा छैन, छ त? हो, हाम्रो जीवधनको सुरक्षा छैन। जो पनि जतिखेर पनि तपाईँको छैन अपराधको शिकार हामी बन्न पुग्ने नियतिमा हामी छौँ। हाम्रो देशको चाहिँ सरकार नभएको अवस्था जस्तो हामीलाई लागेको छ, छ कि छैन? है, भयभरको प्रहरी सबै नेताको गोठाला बनाउँदाखेरि ठिक भयो, जनताको ज्यानको गोठाला कोही छ? छैन। मलाई लाग्छ यो बेलबारीमा धेरै ठाउँमा प्रहरी चौकी चाहिएको छ होला, छैन? हो, प्रहरी चौकी चाहिएको ठाउँमा हुँदैन। प्रहरी जति सबै 5000 1000 जना मन्त्रीको पछाडि लगाएको छ, हिँडाएको छ, है, नेताको पछाडि लगाएको छ, हिँडाएको छ, है। यहाँसम्म कि ठुल्ठुलो नेताहरूको घरमा सेक्युरिटी अरे, घरमा सेक्युरिटी गेट खोलिदिने, आफू चढेको गाडीको ढोका पनि खोल्न नसक्ने मन्त्रीहरूलाई पालेर हुन्छ हामीले? हाम्रो सुरक्षामा राख्नुपर्ने प्रहरी त तपाईँको छैन मन्त्रीको ढोका खोलिदिनेहरू र सेनाले अस्ति सलाम हानेर मात्रै निस्क्यो एउटा प्रहरी, होइन? खुबै गरी खान्छु भन्थ्यो अहिलेको त्यो मन्त्रीले, रवैया त उही रहेछ। यस्तो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर नेतृत्व नभएको अवस्था हो देशमा। अब असल नेतृत्व खोज्नका लागि तपाईँ हामीले विचार गर्ने कि नगर्ने? यस्तो एउटा नेतृत्व जो नेतृत्व इमान्दार होस्, है, एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने खालको नेतृत्व नेपाललाई चाहिएको कि होइन? हो, देशभक्त नेपाली तपाईँको छैन, देशभक्त नेतृत्व नेपालीलाई चाहिएको कि होइन? हो, भिजन भएको भनेको दूरदर्शी योजनाहरू गर्न सक्ने त्यो खालको दृष्टिकोण भएको नेतृत्व नेपाललाई चाहिएको कि होइन? कि एक कोठा पैसा राखिराख्ने नेतृत्व चाहिएको हो? हजारौँ हजार मान्छेलाई मारेर तपाईँको रगतमा टेक्दै गएर कुर्सीमा बस्ने नेतृत्व चाहिएको नेपालीलाई? अब झगडा मात्रै गराउने, झगडा मात्रै गराउने, बारी खन्न नलाउने, खेतो खन्न लगाउने, है, पाइप तान्न नलाउने, खुट्टा तान्न लगाउने नेतृत्व चाहिएको हो नेपालीलाई? यदि त्यसो हो भने अब बेला आएको छ, अब बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मत परिवर्तन गर्नु भएन भने यो देशमा परिवर्तन आउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि यदि हामी परिवर्तनको पक्षमा उभिने मान्छे हौँ भने, यदि हामीलाई परिवर्तन चाहिएको भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले मत परिवर्तन गर्नुपर्छ। त्यो सन्देश लिएर म यहाँ आएको कुरा यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू उभिएर सुन्नु परिराखेको छ, तपाईँहरूको खुट्टा कति दुखिराखेको होला भन्ने कुरा म महसुस गर्न सक्छु। तपाईँ घाममा यसरी हेरिराख्नु भएको छ मलाई, होइन, त्यो म महसुस गर्न सक्छु। त्यसो भएकै कारणले गर्दाखेरि मैले अन्तिममा बोल्नुपर्ने हुन्थ्यो होला, अरू कार्यक्रमहरूमा म सुरुमै बोलेँ। अब म बोलिसकेपछि म तपाईँहरूसँग फोटो पनि खिच्न आउँछु। फोटो खिच्ने हो? तपाईँसँग नाच्नु पनि पर्छ, हामीले नाच्नुपर्छ पर्दैन? हो, त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै हाँसोस्, त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै होस्, तपाईँको घर दैलोमा भोलिको दिनमा पनि आओस्, तपाईँको दुःख के छ, तपाईँको सन्चो बिसन्चो के छ भन्ने सोध्ने खालको नेतृत्व, छाम्दा भेटिने खालको नेतृत्व, बोलाउँदा बोल्ने खालको नेतृत्व तपाईँलाई चाहिएको छ कि छैन? त्यसो भने त्यो नेतृत्व नै तपाईँको चाहिँ श्रम संस्कृतिले लिएर आइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई चिप्लो बोलेर धोका दिने नेता चाहिन्छ कि रुखो बोल्ने तर झुटो नबोल्ने नेता चाहिन्छ? हो, खस्रो मस्रो तर जे छ त्यही बोल्ने, आज एउटा बोल्ने भोलि अर्को बोल्ने पर्सि अर्को बोल्ने होइन। जे हिजो बोलेको थियो त्यही आज बोल्छ, जे आज बोल्दैछ त्यही 50 वर्ष पछाडि पनि बोल्ने हर्क साम्पाङ जस्तो खस्रो नेता तपाईँलाई चाहिएको छ? यदि त्यसो भने श्रम संस्कृति तपाईँहरूको अगाडि अन्तिम विकल्प भएर आएको कुरा म जानकारी गराउन चाहन्छु। हामी ढाँट्दैनौँ, म ढाँट्दिनँ। यो श्रम संस्कृति मैले नै सुरु गरेको, मेरै विचारबाट आएको यसको सिद्धान्त पनि हर्कवाद भन्ने छ। कतिले भन्छ हर्कवाद भनेको के हो के हो भन्छ, विदेशी चामलको भात खानु बानी परेकोलाई स्वदेशी चामल पच्यो त? अलिक हाँसौ न, अलिक हाँसौ न। विदेशी चामलको भात खान पल्केकोहरूलाई, देश बेची बेची विदेशी चामलको भात खान पल्केकोहरूलाई स्वदेशी तपाईँको छैन चामलको भात पच्छ? स्वदेशी विचार हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी आज जे बोल्दैछौँ आजको 50 वर्ष पछाडि पनि हामी त्यही कुरा बोल्छौँ। ढाँट्दैनौँ, हामी ढाँट्न जान्दैनौँ। नढाँट्ने नेतृत्व तपाईँलाई चाहिएको छ कि ढाँट्ने नेतृत्व चाहिएको छ तपाईँलाई? त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यतातिर जान्छौँ। मुखले ठिक्क व्यवहारले दिक्क बनाउने मान्छे हामीलाई चाहिएको छ त? छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी जे सोध्छौँ त्यही बोल्छौँ, जे बोल्छौँ त्यही गर्छौँ। श्रमदाताको एकजना श्रमदाता अगाडि उभिदिनुहोस्। यो श्रमदाताको टी-सर्टमा अगाडि उता फर्किदिनुहोस्, बाँसतिर फर्किदिनुहोस्। अगाडितिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ। हाम्रो सोचाइमा यो देश बाहेक अर्थ केही पनि छैन। र श्रम संस्कृतिमा आबद्ध हुनुहुने सबैजनालाई म भन्न चाहन्छु, तपाईँ जाँदा हुन्छ, श्रम संस्कृतिमा आबद्ध सबैजनालाई भन्न चाहन्छु, यदि तपाईँहरू व्यक्तिगत स्वार्थ लिएर आउनु भएको छ भने गइहाल्नुहोस्। श्रम संस्कृतिमा कोही मान्छे पदीय स्वार्थ लिएर, व्यक्तिगत स्वार्थ लिएर भोलिको दिनमा भ्रष्टाचार गरौँला, पैसा कमाउला, घर बनाउला भनेर आउनु भएको छ भने गइहाल्नुहोस् है, गइहाल्नुहोस् है। यो देश बनाउने टिम हो यो। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, आशा छ र विश्वास गर्छु म, सम्पूर्ण श्रमदाताहरू जो जो हाम्रो श्रम संस्कृतिमा यही मैले लगाइराखेको टी-सर्ट जस्तो टी-सर्ट लगाएर श्रमदाता बन्नुभएको छ नि, तपाईँहरू सबैजना इमान्दार हुनुहुन्छ, इमान्दार बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशमा ठग्न आएका मान्छे होइनौँ। दिगदार भएर तपाईँको चाहिँ एउटा विद्रोहको रूपमा आएको विचार हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी त लागेको छैन होला नि? हो, हर्क साम्पाङलाई घमण्डी घमण्डी भनेको सुन्नु भएको छ? अलिक हाँसौँ त है, घमण्डी होइन। अघि भर्खरको हाम्रो शिरगीतले, मैले यहाँ बोल्नुभन्दा अगाडि गाएको हाम्रो गीतले भने जस्तो, स्वाभिमानी म अभिमानी होइन, घमण्डी होइन। तर यो देश कसैले बेच्न खोज्छ भने बेच्नु पाउँदैन भनेर कराउँदाखेरि म घमण्डी भएँ भने आज जति घमण्डी छ त्यसको 10 गुणा घमण्डी बन्छु भोलि है। यो देश बेच्न पाइँदैन भन्नु म घमण्डी भएको हो? भ्रष्टाचार नगरौँ है, काम गरौँ है भनेर तपाईँको चाहिँ नि 4 वर्ष भयो मैले तपाईँको कठोर श्रम गरेको। कुनै जनप्रतिनिधिले, कुनै तपाईँको सार्वजनिक पद धारण गरेको संसारमै, नेपालमा मात्रै होइन, संसारमा कुनै मेयरले फाटेको लुगा लगाई लगाई जनताको सेवाको लागि 4-4 वर्ष श्रमदान गरेको रेकर्ड छ? त्यही भएर मैले विश्व रेकर्ड पनि राखेँ है। त्यति दुःख गर्ने तपाईँको मान्छे मैले ढुङ्गा बोक्दा म चाहिँ घमण्डी भएँ अरे है। म घमण्डी हो र ढुङ्गा बोक्दा घमण्डी हुने हो? देश भत्किराखेको छ, देश बनाउनलाई ढुङ्गा बोक्नु पर्यो नि, परेन? त्यसो भएको कारणले कति मान्छेहरूले त्यो भन्छ, त्यो शब्दजाल फालेको छ एउटा घमण्डी हो है। असमान सन्धि सम्झौता गरेर यो देशलाई बेच्नुपर्छ अरू भन्नेहरूलाई खबरदार भनेर भन्दाखेरि म चाहिँ घमण्डी भएँ अरे। त्यसलाई घमण्डी भन्छ भने त्योभन्दा म 10 गुणा धेरै घमण्डी बन्छु भोलिदेखि नै है। देशलाई माया गर्दाखेरि घमण्डी भइन्छ र भनेको भइन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुराहरू बुझ्न जरुरी छ। विदेशी ऋणले होइन, हामी आफै दुःख गरौँ न, विदेशी ऋण कति ल्याउने होइन? आफ्नो घरको छाक टार्नका लागि पनि छिमेकीबाट अलिकति पैसा देऊ न, अलिकति पाहुना आयो भनेर पैसा मागेर घर चलाएर हुन्छ र भनेको। यदि त्यस्तो हो भने देश पनि चलाउनका लागि विदेशीले ऋण दिन्छ र बाटो बनाउँछु भन्ने होइन, आफै गरौँ न, दुःख गरौँ न भनेर भन्दाखेरि घमण्डी भयो अरे। त्यसलाई घमण्डी भनिन्छ र आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसलाई घमण्डी भनिन्छ र? यदि घमण्डी हो भने म 10 गुणा धेरै घमण्डी बन्न तयार छु, 100 गुणा धेरै घमण्डी बन्न तयार छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दाखेरि कति मान्छेले मलाई पत्याउँदैन है, हर्क साम्पाङको कुरा पत्यारी लाग्दैन कतिलाई। थुप्रै कुराहरू त्यस्तो किस्साहरू छन्, म सबै कुरा सुनाउँदिनँ। सुरुमा कुरा बुझ्दैन नि त, त्यसले गर्दा पत्याउँदैन क्या, हो कि होइन? हो कि होइन है? हामी आविष्कारमुखी विचारहरू लिएर आइराखेका छौँ, पत्याउँदैन सुरुमा। म माटोको वचन दिएर भन्छु, माटो छोएर कसम खान्छु, म नेतृत्वमा पुगेँ भने है म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई भ्रष्टाचार गर्न दिन्न है। युवालाई मेरो त यस्तो फोर्स, मेरो त यस्तो सङ्घ, मेरो त यस्तो उस्तो भनेर युवालाई दुरुपयोग गरेर ढुङ्गा बोक्नका लागि प्रयोग गर्नुपर्ने युवालाई ढुङ्गा हानेर अर्काको टाउको ठोक्नका लागि प्रयोग गर्ने मान्छेहरू छन् यहाँ। म माटो छोएर कसम खान्छु, युवालाई म कहिले पनि दुरुपयोग गर्दिनँ। मेरो कारणले झगडा गर्नु पर्दैन युवाले, श्रम संस्कृतिको कारणले झगडा गर्नु पर्दैन युवाले, झगडा गर्नु पर्दैन, तर युवाले पसिना बगाउनु पर्छ। हामी सबैजना युवाहरूलाई यो देशको प्रकृतिसँग जोड्न चाहन्छौँ, यो देशको प्रकृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको सुन्दरता र यो देशको संस्कृतिको महत्त्व बुझाउन चाहन्छौँ, यो देशको संस्कृतिको ऐतिहासिकतालाई बुझाउन चाहन्छौँ। यो देशको संस्कृतिसँग युवालाई हामी जोड्नेछौँ, हामी युवालाई प्रविधिसँग जोड्नेछौँ। संस्कृति, प्रविधि र प्रकृतिसँग युवालाई जोड्ने वचन म दिन चाहन्छु। हर्क साम्पाङ बोल्छ, ढाँट्दैन, जे बोल्छ त्यो गर्छ। तपाईँहरूले मलाई चिन्नु भएको त्यही भएर होला भन्छु, कतिले चिनेको छैन भने मलाई त्यसरी चिन्नुहोस्। म नहुने कुरा गर्दिनँ, कुरा गरेपछि काम गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई हामी श्रम संस्कृतिमा बोलाउन चाहन्छौँ। हामी सबै मिलेर यो श्रम संस्कृतिलाई फैलाउनुपर्छ। यो श्रम संस्कृति श्रमदाताहरू यहाँ भेला भएका छैन, मै जस्तै टी सर्ट लाउनेले मात्रै फैलाउने भन्ने होइन। यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति हो कि होइन? तपाईँको हो कि होइन? यो देश, यो देशलाई बनाउनका लागि दुःख गर्ने, पसिना बगाउने, बेथिति विरुद्ध चेतनाको तपाईँको छैन प्रकाशको अभियान चलाउने संस्कृति हो यो। यो संस्कृतिमा म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ भान्जा भान्जी र जेनजीहरू, सम्पूर्ण यातायात व्यवसायी मजदुर सबैजना यहाँ उपस्थित जो जति हुनुहुन्छ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। अब यो देशमा चुनाव हुन्छ, विभिन्न कालखण्डमा चुनावहरू भइराखेको छ। त्यो चुनावहरूमा है फाटेको जुत्ता भन्दा धेरै फेर्ने, मुद्दा फेर्ने पार्टीहरू छन् कि छैनन्? है हिजो अस्तिसम्म के वादी हुनु अरे, फेरि अहिले के वादी हुनु अरे? कुहिएको उहिलेको कुहिएको रक्सी, रक्सी पनि अलिक राम्रो भए त अलिकति खाँदा दबाई नै हुन्छ अरे है। हाम्रो पुर्खाले रक्सी चाहिँ जिउ दुख्दाखेरि ओखतीको रूपमा बनाउनु भएको अरे त्यतिखेर उहिले 1000 वर्ष 1500 वर्ष पहिला।
तर हामीले त्यसलाई खान जानेनौँ होइन, यति खानुपर्ने एक बोतल हानेपछि बिग्रेको हो कि होइन? अब राम्रो रक्सी भए त हुन्थ्यो पो त, उहिले कुहिएको रक्सी होइन, अलिकति छ्याक्क टाउको दुख्ने रक्सी बोतल फेर्दै आएको छ आएको छ, रक्सी त्यही हो है। चुनाव चिन्ह फेर्दै आएको छ आएको छ, घरि यो वाद अरे, घरि त्यो वाद अरे, घरि यो मुद्दा अरे, घरि त्यो मुद्दा अरे। हर्क साम्पाङले 15 वर्षमा जतिवटा जुत्ता फेर्यो त्योभन्दा धेरै त पार्टीले आफ्नो मुद्दा फेर्यो होला हौ। अलिक हाँसौँ न, अलिक हाँसौँ न, फकाएर है देखिराखेको छ, यस्तो गरेर रात पऱ्यो म त हा भनेको छ क्या होइन। मान्छे त्यही हो, पार्टी अर्को अरे, चुनाव चिन्ह अर्को अरे, मुद्दा अर्को अरे, मान्छे चाहिँ त्यही हो। फेरि फटा भन्नु पनि कति साह्रो फटा बनेको है। घरि ढुङ्गा हान्नुभयो भन्छ, घरि बन्दुक बोक्नुभयो भन्छ, घरि टार बाल्नुभयो भन्छ है। मान्छेको छोराछोरी कति साह्रो मारेको, छक्क पर्छु म त है। मुद्दै मुद्दा अनेक थरीको पार्टीहरू अहिले आइराखेको छ। अहिले भर्खरै फेरि एउटा अर्को फेरि भइराखेको छ, यतै पूर्वतिरका साथीहरू पनि हुनुहुन्छ, अब नाम त लिन्न म, नाम लिनु हुन्न होला है। पहिला एउटा मुद्दा के मुद्दा भन्थ्यो, अहिले त बिजुली बत्ती बाल्छु भन्छ है। त्यति साह्रै बिजुलीको बत्ती बाल्न रहर लागेको भने बिजुली अफिसमा जागिरी हुनु नि पर्यो होइन। विद्युत प्राधिकरणमा कर्मचारी हुँदाखेरि बिजुली बत्ती त बाल्न पाइहाल्छ त। राजनीतिक मुद्दा भनेको तपाईँको चाहिँ नि होइन प्राविधिक काम होइन, यो भनेको जनताको भावना, जनताको आवश्यकता र चाहनालाई लिएर अग्रगामी छलाङ सहितको दूरदर्शी नेतृत्वलाई राजनीति भन्नुपर्छ। यो खालको तपाईँको चाहिँ विभिन्न खालको रङहरू पनि अहिले आइराखेको छ होइन। कोहीले चाहिँ तपाईँको चाहिँ नि होइन घाइते साथीको खुट्टा देखाएर जेएनजीको पार्टी त यही हो भनेर पनि कराइराखेको छ, हो कि होइन है। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यी सम्पूर्ण तिग्रमहरू श्रम संस्कृतिलाई रोक्न आएका षड्यन्त्रहरू मात्रै हुन्। म फेरि दोहोऱ्याउँछु, अब यो देशमा यही देशको माटोको गर्भबाट उम्रिएको सिद्धान्त लिएर आइराखेको भूमिपुत्रहरू र तिनीहरूले तपाईँको चाहिँ गर्न खोजेको यो देशको उन्नयन र प्रगति, यो देशको स्वाधीनता, यो देशको तपाईँको अस्तित्वलाई पृथ्वी रौन्जेलसम्म राख्नुपर्छ भन्ने उद्घोषका साथ निस्किराखेको श्रम संस्कृतिदेखि डराएर कसरी यो तपाईँको चाहिँ भोट काट्न सकिन्छ, कसरी मान्छेको चाहिँ होइन मनोबल यता त्यता गर्न सकिन्छ, भिडलाई तितर बितर गर्न सकिन्छ, त्यो लहरमाथि के कुरा गर्न सकिन्छ कि भनेर सानो तिनो यसो खित्रिक खित्रिक पित्रिक पिचरिक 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 भन्नु त सबैले पिचरिक पिचरिक एउटा सानो झिनो प्रयासहरू गरिरहेका छन्। त्यस्ताको झाँसोमा आउँछ त नेपाली समाज अब? हो, आउँदैन, आउँदैन। भ्रमको पछि होइन, श्रमको पछि लाग्नुपर्छ। जराबाट निस्किएको विचारलाई बोक्ने मान्छेलाई पछ्याउनुहोस् है। अहिलेसम्म तपाईँको छैन यो देशमा भएका पार्टीहरू सबै पार्टीहरू विदेशी विचार अरे है। खोइ त यो देशको स्वदेशी विचार, खोइ त यो देशको माटोको विचार, खोइ त यो देशको ढुङ्गाको विचार, खोइ त यो देशको तपाईँको छैन हाम्रो संस्कृतिको कथा, खोइ त तपाईँ र म बिचको हाम्रो जीवनको कथा र व्यथाको कुरा। हाम्रो समस्या एकातिर छ, अर्कोतिर गीत गाएर हिँडेको छ। त्यस्ता मान्छेहरूले हामीले पार्टी र नेता भनिराखेको कारणले दुःख पाएको कुरा म निवेदन गर्न चाहन्छु। सबैजनालाई सचेत बन्नका लागि म अनुरोध गर्न चाहन्छु, खबरदार खबरदार, मासु र भोटमा भोट कसैले बेच्ला नेपाली जनताहरू म भन्न चाहन्छु। भोलिको दिनमा हर्क साम्पाङलाई धेरै उडाउनु भएको छ कति मान्छेहरूले। हिजो जेनजीको आन्दोलन पछाडि सरकार कोही मान्छे आउनु नमान्दाखेरि म गएको थिएँ त्यहाँनिर है। देश जलिराखेको बेला, देश रोइराखेको बेला, देश ढलिराखेको बेला, रगतको टाटै टाटा तपाईँको चाहिँ सडकैभरि भइराखेको बेला विदेशीले हस्तक्षेप गर्न दिन्न भनेर म गएको थिएँ त्यहाँ है, त्यहाँ म गएको थिएँ। त्यतिखेर पनि केही जेनजीहरूले के भने भन्दाखेरि हर्क साम्पाङले यस्तो उस्तो भने। यतिखेर रुइराखेको छ कि छैन? खबरदार खबरदार, म भन्न चाहन्छु भोलिको दिनमा फेरि नेपाली जनता रुनु नपरोस् है, भन्दैछु म। धेरै दूरदर्शी कुराहरू गर्दै आएको मान्छे हो, मैले भनेको कुरा कुनै पनि झुटो भएको छैन। भोलिको दिनमा रुनु नपरोस् है, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफै अब तपाईँको छैन यो जुत्ता फाटेको जुत्ता फेरे जस्तो मुद्दा फेरिरहने रङ फेरिरहने, उही तपाईँको रक्सी बोतल फेरिरहने, मान्छे त्यही चुनाव चिन्ह फेरिरहने, पार्टीको नाम फेरिरहने, है विभिन्न खालका तिग्रम गरेर चाहिँ आउने मान्छेहरूको झाँसामा तपाईँहरू नपर्नु होला। श्रम संस्कृतिले तपाईँलाई बिउजाउन खोजिरहेको छ, यो माटोले तपाईँलाई बनाइरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, माटोको आवाज हो यो, माटोको आवाज। माटोको आवाजलाई तपाईँले चिन्नु भएन, बुझ्नु भएन भने भोलिको दिनमा टाउको ढुङ्गामा ठोकाउँदै रुनुपर्ने दिन आउँदैन भन्न म सक्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो छोराछोरीले धेरै दुःख पाइराखेको छ, पाएको छ कि छैन? हो, अझै धेरै दुःख नपाउन् भन्न चाहन्छु। म यहाँहरू सबैजनालाई यो कुरा निवेदन गर्न चाहन्छु।